लमजुङको दोरा डाँडा देउतापानीमा विक्रम सम्वत 2079 साल वैशाख 13 गते जन्मिएर गोर्खामा कर्मस्थल बनाउनुभएका स्वर्गीय चन्द्रप्रसाद न्यौपानेलाई मैले नेपाली कांग्रेसको एक निष्ठावान, सङ्घर्षशील, लोकतन्त्रवादी अनुयायीको नेताको रूपमा मैले चिनेको छु। नेपाली कांग्रेसका नेता तथा उहाँका दाजु कृष्णप्रसाद न्यौपानेलाई राजा महेन्द्रले 2007 सालमा गरेको अप्रजातान्त्रिक कार्यको विरोध गर्दा उहाँलाई पक्राउ परी राज्यद्रोहको अभियोगमा जेलमा राखेको थियो केन्द्रीय सेलैमा। म पनि विद्यार्थी आन्दोलनको बेलामा त्यहाँ जेल पर्दाखेरि त्यसै बेला चाहिँ कृष्णप्रसाद न्यौपाने जीसित मेरो भेट भएको थियो। उहाँ अत्यन्तै लडाकु र चाहिँ नि कहिले जुझारु, कहिले नझुक्ने त्यस्तो व्यक्ति मैले पाएको थिएँ। त्यस्तै उहाँका भाइ आफ्नो पार्टीको नै जिल्ला सभापति समेत हुनुभयो। त्यसकारण उहाँको सबैको चाहिँ नि नेपालको राजनीतिमा प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान रहेको छ। पिताजीको हिसाबले दाजुको पथ प्रदर्शनलाई पछ्याउँदै चन्द्रप्रसाद न्यौपानेले नेपाली कांग्रेस राजनीतिमा सक्रिय रहनुभएको थियो। नेपाली कांग्रेस पार्टी प्रतिबन्धित रहेको अवस्थामा 34 सालमा नेपाली कांग्रेस जिल्ला कार्य समितिको सदस्य रहनुभएका स्वर्गीय न्यौपाने पटक पटक नेपाली कांग्रेस पार्टीको जिल्ला कार्य समितिको विभिन्न पदमा रहेर काम समेत गर्नुभएको छ। 2048 सालदेखि 67 सालसम्म नेपाली कांग्रेसको पार्टीको महाधिवेशनमा पटक पटक गोर्खा जिल्ला महाधिवेशन महासमिति सदस्य भई निर्भीक निष्ठावान पार्टीको उन्नतिका लागि आफ्ना विचारहरू व्यक्त गर्ने व्यक्ति हुनुहुन्थ्यो। प्रजातन्त्र पुनर्स्थापनाका लागि, लोकतन्त्रको सबलीकरणका लागि नेपाली कांग्रेस पार्टीले आह्वान गरेको बमोजिम उहाँले 42 सालको सत्याग्रह, 46 सालको जनआन्दोलन, 62-63 सालको आन्दोलनमा समेत सक्रिय रूपले भाग लिई पटक पटक जेल जीवन बिताउनु भएको हो। 49 सालमा नेपाली कांग्रेसतर्फ जिल्ला सभापति समेत सभापति निर्वाचित हुनुभएको स्वर्गीय न्यौपाने नेपाली कांग्रेसका नीति सिद्धान्त र आदर्श बमोजिम जिल्लाको विकास निर्माण तथा स्वास्थ्य शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएको थियो। सङ्घर्षशील, नैतिक र अनुशासित स्वर्गीय न्यौपानेलाई गुमाउनु पर्दा नेपाली कांग्रेस पार्टीलाई निकै चोट परेको छ। उहाँहरूको पहिलो स्मृति दिन पारेर उहाँका परिवार आफन्तजनहरूबाट प्रकाशन गरेको चन्द्रप्रसाद न्यौपाने स्मृति ग्रन्थको लोकार्पण गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मलाई यस्तो महत्त्वपूर्ण जिम्मेदारी दिनुभएकोमा सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। यस अवसरमा म स्वर्गीय चन्द्रप्रसाद न्यौपाने र उहाँका दाजु नेपाली कांग्रेसका नेता कृष्णप्रसाद न्यौपानेका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु र जो चाहिँ नि चन्द्रप्रसाद न्यौपानेजीको निम्ति जो साथीभाइहरूले उहाँका परिवारले सबै लागेर चाहिँ उहाँको स्मृति ग्रन्थ निकाल्नुभयो, यसको लागि पनि उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु।